दौडिनुभन्दा अगाडि आफ्नो गोडा दह्रो बनाउनु पर्यो, मुटु दह्रो बनाउनु पर्यो। पक्कै पनि त्यो नभइकन हामी जुन लक्ष्यमा पुग्न सक्दैनौँ। अनि त्यस्तै गरेर लामो जीवन, आज जुन सूत्रहरू यहाँले दिनुभयो, लामो जीवन बाँच्ने, खुसी साथ बाँच्ने, स्वस्थकर रूपबाट बाँच्ने, आफ्नो लक्ष्यमा अगाडि बढेर सफलतापूर्वक जीवन बाँच्ने जुन सूत्रहरू यहाँले दिनुभयो र त्यसलाई ध्यानको माध्यमबाट पनि यहाँले गर्नुभयो, त्यसको लागि धेरै धेरै अनुग्रहित छु। र केही प्रश्नहरू म सरसर्ती मात्रै सर्टकटली म लिन चाहन्छु। हुन त हजुरले कतिपय कुराहरू यहाँले कभर पनि गरिसक्नु भएको छ। ओम प्रकाशजीले लेख्नुभएको छ, पढ्ने बेलामा चाहिँ टाउको दुख्छ, यसलाई मैले कसरी के गर्ने होला भनेर लेख्नुभएको छ।
पढ्ने बेलामा टाउको दुख्नु भनेको कहीँ न कहीँ पढाइसँग सम्बन्धित एङ्जाइटी हो। त्यो एङ्जाइटी डेभलप भयो। तपाईँले अब पढ्नुभन्दा पहिले नै, पढ्नु के हो हेर्नुहोस्, खाना खानु जस्तो, खाना खानुभन्दा पहिले पकाउनु चाहिँ पकाउनु, त्यो सिधै ढ्याक्कै बसेर पढ्न नथाल्नुहोस्। एकछिन तपाईँ नमस्कार प्राणायाम गर्नुहोस्, जुन हामीले सिक्यौँ, लामो गहिरो श्वास बनाउनुहोस्, अनि त्यो किताबसँग एकछिन प्रेम गर्नुहोस्, त्यो इन्भाइरोमेन्ट बनाउनुहोस् क्या, त्यो मन बनाउनुहोस् त्यहाँ एकछिन, त्यो एकछिन खुसी हुनुहोस्, किताबलाई अलिकति आफ्नो बनाउनुहोस्। पहिले पहिले ढोग्ने चलन थियो, किताब उठाएर सरस्वती माता भनेर ढोग्ने, त्यो के भने मानसिक तयारी, it is mental preparedness for studies. अनि त्यो पढाइको तयारी एकछिन गरेर खुसी हुँदै अनि पढ्न थाल्नुहोस्। तपाईँको त्यो नमस्कार प्राणायामले, तपाईँको त्यो पुस्तकसँगको प्रेमले बिस्तारै एङ्जाइटी जान्छ। र हामी पुरै जीवनभर हामी पढि त रहेछौँ नि, आकाश हेर्दा पनि पढिरहेका छौँ, मान्छे देख्दा पनि पढिरहेछौँ, छेड छेड पढिरहेछौँ। किताबमा अर्को कुन चाहिँ अनौठो हुन्छ र? एउटै कुरा त हो नि। म पुरै जीवन पढिरहेको छु भने किताब पनि त यही हो भन्ने हिसाबले तपाईँले हेर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ।
आरतीजीले सोध्नुभएको छ, यो स्टुडेन्टको लागि चाहिँ आइडल सेड्युल के हुन्छ होला?
आइडियल स्केड्युल चाहिँ हेर्नुहोस्, तपाईँसँग कति कति पढ्नु छ, कति घन्टा लाग्छ र कति कति घन्टा तपाईँसँग टाइम छ, त्यसलाई म्याच गर्नु नै आइडियल सेड्युल हो। र सामान्यतया आफ्नो बानीमा भर पर्छ। कतिलाई बिहान उठेर पढ्न एकदमै राम्रो हुन्छ, कतिलाई चाहिँ बेलुकी सुत्नुभन्दा पहिले पढ्न राम्रो हुन्छ। तपाईँ आफ्नो टाइम हेर्नुहोस्, तपाईँ कुन बेला बढी क्रिएटिभ, बढी मुडमा हुनुहुन्छ, कुन बेला बढी तपाईँ खुसी हुनुहुन्छ, पढ्दाखेरि कुन टाइम तपाईँलाई बढी प्रभावकारी भयो जस्तो लाग्छ, आफ्नो हेर्नुहोस्। र सामान्यतया मलाई के लाग्छ भने सिए पढ्ने विद्यार्थीले यो परीक्षाको अगाडिको 3 महिना भनौँ न, 3 महिना दिनको 5 घन्टा औसतमा पढ्ने सोच बनाउनुपर्छ। 5 घन्टा चाहिँ त्यो ग्याजेट हेरेको टाइम होइन, साथीसँग गफ गरेको टाइम होइन, इमेल चेक गरेको टाइम होइन, त्यो एकदमै नेट के नेट त प्रभावकारी समय दिनको 5 घन्टा 3 महिना तपाईँले लगानी गर्नुभयो भने तपाईँ चाहिँ you will graduate with flying colours.
पुष्करजीको question छ, सुत्ने सेड्युल नै मिल्दैन, कसरी मेडिटेसनलाई को थ्रुबाट अनि यसलाई चाहिँ अलिकति निन्द्रा लाग्ने, उहाँलाई अलिकति निन्द्राको समस्या पनि हो कि जस्तो पनि लाग्छ, निन्द्रालाई कसरी गर्न सक्नु होला? यसलाई चाहिँ म एकदमै मिस भइरहेको छ निन्द्राको कुरामा चाहिँ।
अब तपाईँलाई जुन हामीले हरेक दिन गर्ने फिजिकल एक्टिभिटी 10,000 तपाईँ कदम हिँड्नुहोस् भन्यौँ हामीले, र स्वजागरण विधि सिकायौँ, यसले तपाईँलाई स्योर सर्ट निद्रा त लाग्छ लाग्छ, किनभने यसले मेलाटोनिन डिपोजिट बढ्छ। तर एउटा अर्को कुरा, जसलाई निद्रा कम लाग्छ वा निद्रा टक्क सुत्दाखेरि लाग्दैन, उहाँहरूलाई म एउटा तरिका बताउँछु। सुत्नुभन्दा पहिले आरामसँग बस्ने, ओछ्यानमा बसेपछि अनि आरामसँग ढाड गर्दन शिर सिधा राखेर एकदम सानो आवाजले हेर्नु ल, यसरी श्वास लामो लिएर एकदम सानो आवाजले 21 पटक ओमको उच्चार गर्ने। कसरी? यसरी सानो आवाजले तपाईँ ओमको उच्चार गर्नुहोस् 21 पटक। तपाईँले सक्दा नसक्दै तपाईँलाई यति मिठो निद्रा लाग्छ कि तपाईँ लुपुक्क निदाउनुहुन्छ।
लगातार असफलता भइरहेको छु, म चाहिँ जीवनमा असफल भइरहेको छु र अनि त्यसले गर्दाखेरि त्यसलाई मैले डिल गर्न चाहिँ सकिरहेको छैन, कसरी डिल गर्ने होला? र अनि अर्को चाहिँ असफलताको धेरै भएको कारणले गर्दाखेरि पनि मैले कन्फिडेन्स लुज गरिरहेको छु र कन्फिडेन्सलाई पनि मैले चाहिँ गेन गर्न सकिरहेको छैन र यसको असर चाहिँ मेरो यतापट्टि परीक्षामा पनि यसको चाहिँ लगातार यसमा परिरहेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ मैले कसरी के गर्ने होला?
पहिलो कुरा त तपाईँको श्वास लामो गहिरो हुने बित्तिकै तपाईँ आफ्नो ओरिजिनल नेचरमा फर्किनुहुन्छ।
तपाईँको ओरिजिनल नेचर के हो? जन्मिँदाखेरि हामी कति खुसी थियौँ नि, खुसी शान्त थियौँ, त्यस्तो आनन्दित थियौँ, ऊर्जाशील थियौँ। लामो गहिरो श्वासले तपाईँलाई त्यहीँ फर्काउँछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अघि हामीले जुन कुरा भन्यौँ नि त्यसलाई तपाईँले जीवनमा प्रयोग गरेर हेर्नुहोस्। डुइङ मेरो हातमा छ, ह्यापनिङ मेरो हातमा छैन। गर्नु मेरो हातमा छ, कर्म फल मेरो हातमा छैन। यो कुरालाई तपाईँले आत्मसात गर्नुहोस्, भित्र लैजानुहोस् र म मेरो सबै काम राम्रो गर्छु भन्नुहोस् त, राम्रो गर्नमा जोड दिनुहोस्। ती योभन्दा पहिलेका एङ्जाइटीहरू, योभन्दा पहिलेका आफ्ना कर्महरूले ल्याउने तनावहरू, ती सबै तपाईँको जीवनमा कम हुँदै जान्छन्। हरेक दिन स्वजागरणको अभ्यास चाहिँ अवश्य पनि गर्नुहोला। ल, हामीले यो तरिका एकदम राम्रोसँग बुझिसक्यौँ, यसलाई तपाईँले प्रयोग मात्रै गर्नुहोस्।
प्रदीपजीले सोध्नुभएको छ, यो चाहिँ एक्सर्साइजको पनि कुनै विशेष टाइमिङ हुन्छ कि अथवा साँझ गर्दा पनि हुन्छ कि भन्ने हिसाबले उहाँले प्रश्न सोध्नुभएको छ।
हेर्नुहोस्, सबभन्दा राम्रो एक्सर्साइज गर्ने समय चाहिँ बिहानमा हो, खाली पेट हो। यो हिजो मात्रै म चाहिँ जोन हपकिन्स युनिभर्सिटीको रिसर्च पढ्दै थिएँ कि बिहानमा खाली पेटमा गर्दाखेरि अरू समय गर्नुभन्दा घटीमा 2 गुणा बढी फाइदा हुन्छ। त्यो चाहिँ सबभन्दा राम्रो हो। तर तपाईँले बिहानमा गर्न भ्याउनु भएन भने दोस्रो सबभन्दा राम्रो समय हो तपाईँ जतिखेर भ्याउनुहुन्छ त्यतिखेर नै। मेरो तरिका चाहिँ के छ भने म जहाजमा बस्दा पनि एक्सर्साइज गर्छु, मोटरमा बस्दा पनि एक्सर्साइज गर्छु। हरेक दिनको 2 घन्टा एक्सर्साइज म जसरी पनि पुर्याउँछु, जसरी जहाँ हिँड्दा पनि पुर्याउँछु। किनभने एक्सर्साइज नै शरीरलाई भएन भने त बिचरा शरीर कति दिन काम गर्छ र।
अर्को एउटा प्रश्न छ, how to avoid distraction भनेर लेख्नु।
डिस्ट्र्याक्सन किन जन्मिन्छ भने तपाईँ एउटै विषयमा एटेन्सन दिन बिर्सिनुभयो। अघि हामीले जुन तपाईँलाई ध्यान गर्ने विधि सिकायौँ, बन्द आँखाले जस्तो देखिन्छ त्यसै हेर्नुहोस्, लामो गहिरो श्वास लिनुहोस्, त्यसले तपाईँको एटेन्सन स्प्यान बढाउँछ, डिस्ट्र्याक्सन कम गर्छ। अर्को कुरा नि, तपाईँ जब पढ्दै हुनुहुन्छ नि, ध्यान के दिनुहोस् भने नि, जे गर्दा पनि अहिलेको बेलामा तपाईँ युनिटास्किङ गर्नुहोस्। युनिटास्किङ भनेको एउटै कुरा गर्नुहोस् के, मोबाइललाई पर राखिदिनुहोस्, धेरै पर राखिदिनुहोस् र अरू ग्याजेटहरू छेउछेउमा राखिदिनुहोस्, अलिक परे राखिदिनुहोस्, आफू ठ्याक्क त्यसमा लाग्नुहोस्। यहाँ अर्को पनि प्रश्न आएको छ, सोसियल मिडियाले मलाई डिस्ट्र्याक्ट गर्छ। त्यो पनि त्यही हो। सोसियल मिडिया तपाईँले धेरै पर राख्नुहोस्, 5 घन्टामा मेरो लागि समय भन्नुहोस्, यो पूजा गर्ने समय जस्तै हो, यो प्रेम गर्ने समय जस्तै हो। तपाईँले कसैसँग प्रेममा हुनुहुन्छ, तपाईँ त्यतिखेर मोबाइल हेरेर त बस्नुहुन्न नि, तपाईँ त्यस्तै हो। त्यतिखेर तपाईँ एन्गेज हुनुहोस्, त्यही काम गर्नुहोस्। यसरी तपाईँ डिस्ट्र्याक्सनबाट बच्न सक्नुहुन्छ।
ध्यान गर्दा some 5-7 motivational and positive quotes केही छ कि भनेर उहाँले सोध्नुभएको छ शैलेशजीले।
हजुर, ध्यान गर्दा पहिलो म खुसी छु, दोस्रो म स्वस्थ छु, तेस्रो म शान्त छु। यी सबैभन्दा प्रभावकारी तरिका हुन्। यिनीहरू धारणा हुन्। धारणालाई अटो सजेसन भन्छ साइकोलोजीले। यो अटो सजेसनले तपाईँभित्र एउटा नयाँ जीवन निर्माण गर्नेछ।
ल र अडिटमा पढ्दाको कुरा कसरी लङ टाइमसम्म याद गरेर राख्ने होला भनेर उहाँले सोध्नुभएको छ।
यो चाहिँ अलिकति थियरी भनिन्छ नि, थियरी खाले, अलिक टेक्स्ट खाले, न्युमेरिकल होइन, टेक्स्चुअल खाले चाहिँ टेक्स्ट खाले सब्जेक्टहरू कसो। यसलाई तपाईँले जति बढी लेख्नुहुन्छ र एउटै मात्रै किताबबाट नपढ्नुहोस्, त्यसको चाहिँ दुईटा तिनवटा किताबबाट त्यसको कन्टेक्स्ट पढ्नुभयो भने कन्टेक्स्टभित्र जान्छ र पुरै फ्रेमवर्क तपाईँलाई याद हुन्छ। नोट बनाउनुहोस् ल, नोट बनाउनुहोस्, पढ्नुहोस्। थियरी भन्ने हुँदैन तपाईँलाई नि, त्यसले संसार चिनाउँछ क्या। म्याथमेटिक्सले, न्युमेरिकलले संसार नचिनाउला, तपाईँलाई लले, इकोनोमिक्सले होइन, अडिटले संसार चिनाउँछ। तिनमा झन् रस हुन्छ, झन् रमाइलो हुन्छ। रमाइलो मानेर पढ्नुहोस्, तपाईँलाई याद हुन्छ।
काशीरामजीको पनि लगभग त्यही नै छ। उहाँले पनि हरे कृष्ण गुरुजी थ्योरी बुकको स्टडी आइडिया भन्नुभएको छ, हजुरले भनिहाल्नुभयो। आरती थापाले सोध्नुहुन्छ, सर म पढ्दा पढ्दै म हराउँछु र मलाई पढ्दा र सिए प्रति नै रुचि खान नै गाह्रो भइरहेको छ, तर म आफूलाई नै कन्सोल गरेर पढ्न त पढ्छु, तर म फेरि पोजिटिभ तरिकाले कन्टिन्यू गर्न सक्दिनँ, कन्टिन्युस फेलियरले अझै नेगेटिभ हुन्छ भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ।
हेर्नुहोस्,
मेनली यो कन्सन्ट्रेसनको कुरा र उहाँले त्यो फेलियरको कुरालाई उहाँले जोड्न खोज्नुभएको जस्तो चाहिँ जस्तो लाग्यो।
हो, तपाईँले आरतीजी, तपाईँले आफ्नो शरीर र मनलाई रिबिल्ड गर्नुहोस्।
किनभने तपाईँको सबभन्दा ठुलो सम्पत्ति त्यही हो। तपाईँले मान्नुहोस् कि एउटा जुस बनाउने, सर्बत बनाउने प्लान्ट तपाईँले चाहिँ इन्स्टल गरेर जुस बनाएर बेच्न थाल्नुभयो भने तपाईँ त्यो प्लान्टमा लगानी गर्नुहुन्छ, राम्रो प्लान्ट बनाउन लगानी गर्नुहुन्छ कि अरू केही कुरा गर्न लगानी गर्नुहुन्छ? त्यो तपाईँको जुस बनाउने प्लान्ट चाहिँ तपाईँको शरीर र मन हो क्या, त्यो मसिन हो। हेर्नुहोस्, त्यो मसिनमा लगानी गर्नुहोस्। You have not taken care of your body and mind भन्ने बुझिन्छ। डिस्ट्र्याक्सन पनि त्यही हो, ल्याक अफ कन्फिडेन्स पनि त्यही हो, फेलियर फटिग पनि त्यही हो। शरीर र मनमा लगानी गर्नुहोस्। एक दिन तपाईँ सबै कुरा छोडेर 2 घन्टा व्यायाम गर्नुहोस् अनि मजाले उठेर नाच्नुहोस्। नाच्ने चाहिँ हरेक दिन गर्नुहोस्। तपाईँ आफ्नो शरीरसँग र मनसँग रिकनेक्ट गर्नुहोस्, तिनले तपाईँलाई फेरि पावर, फेरि शक्ति दिन्छन्।
Sir, how to tackle pressure, stress like society, parent or and peer pressure भनेर सोध्नुभएको छ। यो चाहिँ अलिकति धेरै कमन क्वेसन पनि हो जस्तो लाग्छ मलाई।
हो, यो अलिक सोसल फोबियासँग सम्बन्धित पनि हो। यसका लागि नि तपाईँले के गर्नुहोस् भने एक दिन आरामसँग सबै डिस्ट्र्याक्सन छोडेर 3-4 घन्टा आफ्नो लागि समय लिएर आफ्नो लाइफको गोल्स र प्लान्स बनाउनुहोस्। जब तपाईँको मनले मेरो लक्ष्य यो हो र मेरो योजना यो हो भन्ने स्वीकार गर्छ नि, त्यसपछि त्यसलाई नै बढी बढी प्राथमिकता दिन थाल्छ। अरूले के भन्छन्, कसो भन्छन्, परिवारले के भन्छन्, त्यतातिर धेरै ध्यान नै दिँदैन मनले। तपाईँ खुसी हुनुहुन्छ, मेरो परिवार मेरो साथी हो, मेरो आफ्नो हितैषी हो, परिवारले भनेको कुरा मलाई रमाइलो लाग्छ भन्नुहुन्छ, तर तपाईँ त्यसबाट ओभरवेल्म्ड हुनुहुन्न। तपाईँसँग आफ्नो गोल र आफ्नो प्लान हुने बित्तिकै तपाईँलाई साथीभाइले भनेको, परिवारले भनेको कुरा एकदम फरक खाले भए पनि रमाइलो गर्नुहुन्छ, तर आफ्नो बाटोमा तपाईँ लागेको लागै गर्नुहुन्छ। यो प्रश्नले के देखाउँछ भने तपाईँ आफ्नो लक्ष्य र योजनामा स्पष्ट हुनुहुन्न, क्लियर हुनुहुन्न। एकचोटि गोल्स र प्लान्सलाई रिबिल्ड गर्नुहोस्।
अनि अर्को छ एउटा, I get distracted in social media. I do have resolution to not get into that, but after some time again I fail to do that. I get frustrated and again get into an anxiety loop. How can I break this loop?
दुईटा कुरा मात्रै भनौँ, हामीले भनिसक्यौँ। तपाईँले व्यायाम गर्नुभयो, ध्यान गर्नुभयो भने तपाईँलाई धेरै सहिलो हुन्छ। तर विद्यार्थीहरूलाई, सिए विद्यार्थीहरूलाई म अनुरोध के गर्छु भने नि, तपाईँको परीक्षाको 4 महिना अगाडि सबै सोसल मिडिया सस्पेन्ड गरिदिनुहोस्। 4 महिनालाई स्विच अफै गरिदिनुहोस् सोसल मिडिया, किनभने सोसल मिडिया भन्दा मात्रै सोसल हो, धेरै अनसोसल भइसकेको छ। तपाईँलाई त्यसले नकारात्मक असर गर्छ र स्क्रोलिङ इफेक्ट भनिन्छ, यसरी हेरे हेरे गर्ने स्क्रोलिङ इफेक्टले ब्रेनमा एडिएचडी डेभलप भइरहेछ। 40% युवाहरू एडिएचडीको शिकार छन्। त्यस कारणले त्यो सोसल मिडिया त तपाईँले स्विच अफै गरिदिनुहोस् 4 महिना अगाडि। तपाईँलाई चाहिँदै चाहिँदैन क्या। तपाईँलाई ती नचाहिने कुरातिर ध्यान दिनुभयो भने चाहिने कुरामा ध्यान दिने फुर्सदै हुँदैन। नचाहिने काम गर्नुभयो भने चाहिने काम गर्नलाई समय कहिले पनि तपाईँलाई प्राप्त हुन्न। त्यस कारणले स्विच अफ गरिदिनुहोस्, 4 महिना अगाडि सस्पेन्ड गरिदिनुहोस्।
अर्को प्रश्न यो मेडिटेसनसँग सम्बन्धित छ। मैले एक दुईवटा प्रश्नलाई एकै ठाउँमा जोडेर हजुरलाई प्रश्न सोध्नु। यो चाहिँ एउटा चाहिँ कस्तो भने मेडिटेसन म सुरु गर्छु अनि त्यसपछि केही समय गर्छु र म फेरि त्योबाट चाहिँ म डिट्याच हुन्छु अनि भइरहेको छु। अनि अर्को चाहिँ यसलाई कसरी गर्ने होला, फाइदा त हुन्छ तर कसरी यसलाई चाहिँ रेगुलरली गर्ने होला, अनि कसरी कन्टिन्यू गर्ने होला, हेबिचुअल कसरी, लाइफ टाइम हेबिचुअल कसरी बनाउने होला भन्ने किसिमबाट प्रश्न छ। एक दुईवटा प्रश्नहरूलाई मैले यसलाई एकै ठाउँमा जोडेको छु।
सुन्दर, हेर्नुहोस्, एक्लै गर्दाखेरि तपाईँलाई अलि दिनमा एनर्जी लुज हुन्छ, मोटिभेसन सकिन्छ। त्यस कारणले कहिले पनि यो सामूहिक अभ्यास गर्नुपर्छ। तपाईँ चाहिँ कुनै टिममा जोडिनुहोस्, जस्तो मैले भने जीवन विज्ञानको प्रयोगशाला भने हामीले वेबसाइटमा गएर हेर्नु, जीवन विज्ञानको त्यहाँ भेट्नुहुन्छ, वा साथीहरूसँग मिलेर गर्नुहोस्। त्यो टिमले तपाईँलाई मोटिभेटेड राख्छ कि एक्लै गरेर तपाईँ धेरै गर्न सक्नुहुन्न एउटा। दोस्रो कुरा, कुनै दिन छुटेछ भने पनि फेरि मुस्कुराउनुहोस्, हाँस्नुहोस्, किनभने मानव जीवन हो, हजारौँ गल्ती गर्दै गर्दै सिक्छौँ। फेरि एकचोटि मुस्कुराउनुहोस्, मनमा नै कान समात्नुहोस् अनि फेरि सुरु गरिहाल्नुहोस् है। त्यो छुट्यो भने पनि पिकअप गर्ने क्षमता तपाईँसँग छँदैछ नि, किन डराउनुहुन्छ?
सर, एङ्गर म्यानेजमेन्टको टेक्निक्स।
एङ्गर म्यानेजमेन्टको सबभन्दा राम्रो उपाय हो लामो गहिरो श्वास, लङ एन्ड डिप ब्रिदिङ। अब यति धेरै तपाईँको चाहिँ राम्रो रिसर्च छ लङ एन्ड डिप ब्रिदिङको कि भनेर साध्यै छैन क्या। यो लामो गहिरो श्वास बनाउनु भयो भने नि विद्यार्थीहरू, तपाईँमध्ये 90% समस्या 2-3 दिनमा समाधान हुन थाल्छ। हेर्नु, त्यस्तो चिज हो त्यो लामो गहिरो श्वास। त्यस कारणले लामो गहिरो श्वास बनाउनुहोस्, तपाईँलाई रिसाउने फुर्सदै हुँदैन, एङ्गर म्यानेजमेन्ट आफै हुन थाल्छ।
वर्षा र शैलीजीले सोध्नु भएको छ। यो धेरै जसो मैले पनि किनभने करिब करिब हजुरको स्टार्टिङदेखि नै सिए स्टुडेन्टहरूसँग कतिपय म पनि कनेक्सन भएको कारणले गर्दाखेरि कतिपयले चाहिँ परिवारको प्रेसरले छोडिदेऊ भनेर भनेको छ, आफूले एउटा लेभलमा मेहनत गरेर एउटा लेभलमा पुगेको छ, अनि परिवारले त्यो मेहनतलाई स्वीकार गर्दैन, त्यो मेहनत त्यो दुःख गरेको देखेको हुन्छ, अनि त्यसपछि तिमी चाहिँ बरु अन्ततिर गएको भएदेखि अरू फलानु साथीले यसो गर्यो, उसले यस्तो गर्यो, अनि तिमीले चाहिँ अझै पनि तिमी सिए सिए भनेर लागिरहेछौ, अनि त्यसले गर्दाखेरि तिमीलाई चाहिँ तिमी चाहिँ छोडिदेऊ बरु भन्ने खालको प्रेसरहरू चाहिँ परिवारबाट धेरै आइरहेछ भन्ने खालको चाहिँ मलाई पनि बेला बेलामा यस्तो प्रश्नहरू आइरहेको हुन्थ्यो र अहिले त्यस्तै खालको एउटा प्रश्न छ। अनि यसमा चाहिँ मैले के गर्ने होला भनेर उहाँले चाहिँ प्रश्न सोध्नु भएको छ।
तपाईँले सोध्न खोज्नुभएको मैले चाहिँ यो आमालाई वा परिवारलाई सही कुरा भनिनँ भन्ने हो कि प्रेसर मलाई धेरै भयो भन्ने हो, भन्नुहोस् त विनोदजी।
हजुर, उहाँको चाहिँ कस्तो भने जस्तो I have been hiding about the failure to my family, they have been telling me to quit, but my soul and mind cannot give up.
A हो, ठिक छ, ठिक छ।
Lying to my dear mother is making me regret it more.
हस् हस्, सुन्नुहोस्, तपाईँका असफलताहरू परिवारबाट नलुकाउनुहोस्। तपाईँले सोचेभन्दा बढी बलवान हुनुहुन्छ तपाईँको आमा। र मुख्य कुरा मेरो छोरीले मलाई केही पनि नलुकाइकन भन्छ भन्ने आमालाई थाहा भयो भने नि तपाईँमाथि पनि कन्फिडेन्स बढ्छ आमा। किनभने आमा हेर्नुहोस्, मैले तपाईँलाई भन्न सकेको थिइनँ, अब चाहिँ मैले हजुरलाई कमजोर देखाएको थिएँ, तर हजुर चाहिँ मभन्दा धेरै बलवान हुनुहुन्छ, मेरी त आमा हुनुहुन्छ तपाईँ भने कति बलवान हुनु होला। मेरो यस्तो यस्तो भएको छ आमा, मैले हजुरलाई सबै कुरो जस्ता कस्तै भने, अगाडि म हजुरको कुरा पनि सुन्छु, तर म आफ्नो गर्ने गरी, अब आफ्नो जीवन आफै बनाउने गरी म तयार गर्छु भनेर आमालाई पुरै सुनाइदिनुहोस्। के पनि फरक पर्दैन। तपाईँले सोचे जस्तो कमजोर हुनुहुन्न तपाईँको आमा। यसै गरी अगाडि बढ्दै बढ्दै जाने हो। आफ्नो कुरा सुनाउनु, सेयर गर्नुहोस्। सफलता असफलता कहिलेकाहीँ गल्ती गरे पनि सेयर गर्नुपर्छ, भन्नुपर्छ। त्यसले एउटा नयाँ ऊर्जा आउँछ र प्रेम एकदमै बलवान हुन्छ।
Sir, म अबाउट मोर आफूलाई चाहिँ इफिसियन्ट र डिसिप्लिन र मोटिभेटेड फिल गर्छु म एक्लै हुँदाखेरि र साथीहरू ग्रुपमासँग भन्दाखेरि यो चाहिँ मेरो ह्याबिट चाहिँ डिसएडभान्टेजेस हो कि मलाई चाहिँ फ्युचरको लागि कि भनेर सोध्नु भएको छ।
एउटा यस्तो दिन थियो नि विनोदजी, जब सिए भनेको एकदमै टेक्निकल पढाइ, एकोहोरिएर पढ्नुपर्छ, एक्लै काम गर्ने हो, यो चाहिँ ब्याक अफिसवाला काम हो भन्ने सोचिन्थ्यो। तर अहिले त्यस्तो छैन। सिएहरू झन् बढी सोसल हुनुपर्ने जरुरी भएको छ हेर्नुहोस्, होइन? र कुनै पनि काम हिजो आज एक्लै गरिँदैन, कोलाबोरेसनमा गरिन्छ काम। So collaboration is the new buzzword. त्यस कारणले अब साथीहरूलाई मन पराउन थाल्नुपर्छ क्या। ठिक छ, तपाईँ अलिक बढी पर्फर्म चाहिँ राम्रो गर्नुहुन्छ एक्लै, त्यो पनि गरिराख्नुहोस्, तर बिस्तारै बिस्तारै सोसलाइज पनि गर्नुहोस्, बिस्तारै साथीहरूसँग पनि मिलेर गर्न थाल्नुहोस्। एउटा पोइन्टमा सिकिहालिन्छ क्या मिलेर गर्ने तरिका पनि, कुनै अनौठो होइन। किनभने हामी सामाजिक प्राणी, मनुष्य एक्लो प्राणी नै होइन। एक्लो प्राणी भए त म एक्लै जन्मिन्थेँ नि पृथ्वीमा, अरू पनि किन छन् त भन्दा हामी सामाजिक प्राणी हौँ। त्यस कारणले मजाले साथीहरूसँग मिलेर गर्न सिक्नुहोस्, त्यो सिकिहालिन्छ, केही समय लाग्दैन।